सर्वप्रथम तपाईँलाई नमस्कार छ दादा, र मेरो च्यानलमा सुरज दालाई एकदमै स्वागत छ।
नमस्कार भाइ,
जुन चाहिँ तपाईँको यहाँनिर अजय सरको पहलमा जुन चाहिँ यहाँनिर नयाँ पुल निर्माण भयो, हामी एकदमै आभारी छौँ, उहाँप्रति धन्यवादी छौँ र बत्तीस समाज मिलेर गरेको र धेरै तपाईँको आज भिडियोहरू पनि भएको छ, न्युज च्यानलमा पनि होइन फुटेजहरू आएको छ। र यहाँको ढलाइ, यहाँको तपाईँको पुल निर्माण गर्दा तपाईँको पनि एकदमै ठुलो हात छ, किनभने देखरेख तपाईँकै यहाँनिर आधारमा हुँदैछ। र तपाईँलाई आज कस्तो अनुभव भइरहेको छ? यो पुल 80% जस्तो त यहाँनिर सक्सेस भइसकेको छैन, तपाईँको अनुभव भनिदिनुहोस् न, कस्तो भइरहेको छ तपाईँलाई आज?
एकदमै खुसी लागिरहेछ। जति सोचेको थियो ढलाइमा श्रमको लागि मान्छे आउँछ भनेर सोचेको भन्दा धेरै मान्छे आयो। टाढो टाढो जग्गा कालिम्पोङतिरबाट पनि आइदियो होइन, यता सिंहमारी साइडतिरबाट, यता हाम्रो सुकुना साइडतिरबाट टाढो टाढोबाट आयो।
हजुर
धेरै खुसी लाग्यो। मैले जुन प्रकारको हामीले यहाँ काम गऱ्यौँ समाजहरूसँग मिलेर, गाउँलेहरूसँग मिलेर, होइन, गाउँलेहरूको आँट बनेर नै हामी गऱ्यौँ।
हजुर हजुर
हामीले मात्रै होइन, यो चाहिँ यहाँ सम्पूर्ण तुङसुङवासी अनि समरीक का जति पनि समाजहरू मिलेर कमिटी गठन भएको छ र उहाँहरूसँग मिलेर उहाँहरूको पनि जित भएको म महसुस गर्छु। र उहाँहरूसँग गाउँलेसँग काम गर्दा चाहिँ अब एकदमै खुसी, मेरो लागि पनि यो एकदमै सौभाग्यको कुरा हो।
हजुर
सबैले यो चिज पाउँदैन क्या जिम्मा लिएर काम गर्ने। र मेरो चाहिँ सबभन्दा ठुलो जिन्दगीको चाहिँ सबभन्दा ठुलो जित मान्छु म।
हजुर हुन्छ, तपाईँलाई पनि हामी एकदमै पुल निर्माण समितिको सदस्य, तपाईँलाई पनि एकदमै धन्यवाद छ।
धेरै खुसी छु भाइ।
तपाईँ हुनु त मेयर एउटा पनि तपाईँलाई एकदमै हाम्रोबाट पनि धन्यवाद छ तपाईँलाई।
हुन्छ हुन्छ,
जब स्वागत प्रोग्राम हुन्छ त्यो चाहिँ एकदम भव्य रूपमा नाचगान गरेर गर्नुभएको।
एकदम नाच्दै क्या लास्टमा, ल रमाइलो गर्दै।
हुन्छ हुन्छ, बाई भनिदिनु तपाईँले।
Bye bye bye.
ल लु, हाम्रो यो विशेष चाहिँ स्वर्गीय है कृष्ण दोष हजुर है, सब याद भएकै कुरो हो।
केटी सर,
सब परिवारबाट यो चाहिँ अब एउटा सानो है एउटा साँकोपट्टि चाहिँ अब दिनदिनै उयो त गर्नु सक्दैन हामी त, र पनि अब जति सक्दो है यो यसमा चाहिँ तपाईँहरूको 25,000 चाहिँ हामीबाट जति हुन्छ है है।
ठिकै छ हो नि। धेरै धेरै धन्यवाद तपाईँलाई है। कान्छो तपाईँले अलिकति केही कुरा गरिदिनुहोस् ल।
हाम्रो पुल कमिटीको तर्फबाट है हाम्रो भतिजोलाई, केटी सरलाई
भिडियो गरिदिइराख्नु।
हाम्रो आन्तरिक धन्यवाद टक्राउँछौँ। यो धर्मको कुरामा सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद है।
नानीहरू
र कमसेकम हामीलाई 25,000 डोनेसन भयो है। परिवार सबैलाई राम्रो होस्, यो बालासन खोला बालासन माईले चिताएको पुऱ्याइदियोस्,
पुऱ्याइदियोस्।
त्यही भन्नु त्यति छ है। यहाँ हाम्रो केसियर।
अन्त धेरै धेरै धन्यवाद है। म केसियरबाट यो प्राप्त गर्न पाएँ, आनन्द लाग्यो है। तपाईँहरूलाई, तपाईँको परिवारलाई सबैलाई शुभकामना ल।
हुन्छ हुन्छ है।
हेलो गाइस, स्वागत छ तपाईँलाई सय खबर युट्युब च्यानलमा। गाउँघरका खबर, सय खबर। र तपाईँले धेरै भिडियो नबनाएको धेरै भएको थियो, किनभने अलिकति बिजी पनि छु अहिले। र तपाईँलाई फुल खबर त थाहै छ तुङसुङमा, र धेरै कतिवटा कुरा बाधा पनि आयो, तर बाधा हुँदा हुँदा पनि रोकेको छैन, किनभने जनताको हितको लागि बनिँदैछ। र आज थुप्रै समाजबाट आउनुभएको छ, बालासनबाट, तुङसुङबाट, समरिकबाट, पुस्म्याङबाट, कोटीबाट। र तुङसुङको आज चाहिँ एकदमै पुलको चाहिँ अन्तिम ढलाइ चाहिँ एकदमै ठुलो ढलाइ छ र त्यसको केही फुटेजहरू तपाईँलाई देखाउन गइरहेको छु। र जुन चाहिँ जनताले चाहेको थियो त्यो रोक्नु सकेन कसैले पनि, र सक्सेस भयो, किन यो सबैको राम्रोको हितको लागि हो र कुनै पनि राम्रो हितको लागि बनेको कुराहरूमा ईश्वरले पनि आशीर्वाद दिनुहुन्छ। र जोडिँदै आउनुहोस् सय खबर युट्युब च्यानलमा। पुलको अवस्था चाहिँ यस्तो छ है, यहाँ 6जना मान्छे हिँड्दाखेरि यो खालको हल्लिन्छ। तीमाथि यहाँनिर स्टुडेन्टहरू पनि जान्छ होइन, सानो नानीहरू पनि जान्छ होइन। परबाट 10 नम्बर 17 नम्बरतिर नेसनल एकाडेमी पढ्ने स्टुडेन्टहरू सानो सानो यो बाटोबाट हिँड्नुपर्छ। र पनि घरिघरि विरोध चाहिँ पुल बनिँदाखेरि पनि। र दादाहरू पनि आउनुभएको छ आज सघाउनु,
हामी त बिहानै आएको, बिहान आएर पनि पानी सानी बनाएर पनि
बिहान आएको है। र म आज थुप्रो भएर मैले चाहिँ अलिकति रेस्ट पाउने रहेछु र म अन्तिम ढलाइमा अलिकति चाहिँ छुनैपर्छ अहिले चाहिँ।
माथिबाट आउने साथीहरूलाई चाहिँ खानासाना खुवाइकन हल्का।
हजुर, आज मिडियाहरू पनि थुप्रै आउनुभएको छ यहाँ, तपाईँले यहाँनिर देख्नुहुँदैछ यहाँनिर। उनीहरूको डिस्टर्ब गर्दिनँ मैले, इन्टरभ्यू के लिनुहुँदैछ। र एकदमै ठुलो ढलाइ आज चाहिँ 300जना जस्तो एस्टिमेट थियो आज है।
300।
300, 500, 550। यहाँ काम एकदमै धुमधाम हुँदैछ भनौँ न आज यहाँनिर।
आज समाजहरू ज्यादा भएर सबैको पालि पिलो पालो यहाँनिर पुसुमेङ समाज पनि आउनुभएको छ, यहाँ बसिरहनु भएको छ र मिडिया थुप्रै आएको छ आज। मिडिया चाहिँ यहाँ वरिपरि यहाँ पनि देख्नुहुँदैछ मिडिया र यहाँनिर पनि तपाईँको रिपोर्ट हुँदैछ। र आज चाहिँ मान्छे ज्यादा भएर होला मैले पनि भिडियो बनाएँ र अहिले लास्टमा पालिपिलो गर्दैछौँ हामी। र अरू त के भन्नु, तपाईँले अब अरू न्युज च्यानलबाट पनि तपाईँले अपडेट पाइहाल्नुहुन्छ कस्तो किसिमको यहाँको काम भएको। र अजय सरले यहाँनिर बनाउनु भएको र हामी एकदमै अजय सरप्रति पनि आभारी नै छौँ उहाँको कार्यलाई। र आउँदो दिनमा पनि उहाँले धेरै असल असल कामहरू गर्नुहुँदैछ जग्गा जग्गा इन्टेकतिर, बालासनतिर र बालासनबाट पनि इन्टेकबाट पनि यहाँ सघाउनु आउनुभएको छ। र इन्टेकतिर पनि हामी त्यहाँ ढलाइ हुँदाखेरि हामी जानेछौँ त्यहाँनिर पनि। खोपा कस्तो भएछ भनिदिनुहोस् है टेस्ट गरेर।
ए आजको म टेस्ट गर्दैछु।
हजुर
यो त अब ब्रेड त अब एकदमै हाम्रो एडवर्ड सरको फेमसै हो।
हजुर
एकदम दामी, राम्रो मिठो।
अङ्कल कस्तो भयो?
घरमा मिठो लाग्दैन जहिले पनि, बाहिर चाहिँ अब बाहिर चाहिँ कस्तो मिठो हुन्छ साँच्ची नै त्यो। ल जस्तो पनि खाइदिएँ।
हुन्छ।
सदस्यहरू,
यहाँनिर दुईजना काका काका, यहाँ दुईजना काका काका पढ्ने बनेको पढे चाहिँ यहाँबाट हुन्छ प्रगति परिवारबाट यहाँनिर।
प्रगति परिवार सदस्यहरू, नयाँ ग्राम समाजका सदस्यहरू, त्यहाँदेखि झरना परिवार पुसुमेङ कोठीधुराका समाजका सदस्यहरू र आज अब यो दोस्रो चोटिको यो हाम्रो ढलाइको हुँदैछ र पहिलोचोटिको हाम्रो लहरकोले सक्यो, अब दोस्रो यस फेरि पनि ढलाइको काम हुँदैछ।
हजुर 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 हजुर
यो चाहिँ अब चारवटा समाजहरू, बालासनको समाज, नवयुवक ग्राम समाज तुङसुङ गैरी गाउँ, प्रगति परिवार डाँडा गाउँ, प्रगति परिवार डाँडा गाउँका सदस्यहरू अनि झरना परिवार कुसुमेङ बडाकोठीको कार्यकर्ताहरूले अब यो दोस्रोचोटिको अब यो फेरि पनि ढलाइको काम हामी हाल्दैछौँ, सुरु गर्दैछौँ।
हजुर हजुर हजुर।
र अझै रहेको छ तिन चारवटा समाजका यहाँ कार्यकर्ताहरू, उहाँहरू स्वयंसेवकहरू सदस्यहरू रहेका छन् र यो दोस्रो हाम्रो पश्चात फेरि उहाँहरू आएर ढलाइको काम फेरि अगाडि बढाउँछ।
र यहाँ चाहिँ हुनुहुन्छ मसँग सिद्धार्थ दादा, सबैले परिचय नै छ र उहाँ चाहिँ अहिले प्रकृति परिवार समाजको सभापति हुनुहुन्छ र उहाँलाई केही शब्दहरू राखिदिनु भनेर म आग्रह गर्न चाहन्छु।
अब आजको भन्नुपर्ने कुराहरू के थियो भन्दाखेरि आजको यो जुन हाम्रो पुल निर्माण यो तुङसुङ गोदाममा है आजको अन्तिम ढलाइ भनौँ, यो मेन ढलाइ भइरहेको छ होइन। यो मेन ढलाइमा आज जति पनि हाम्रो टाढा टाढाबाट आउनुभएको हाम्रो यस पुल निर्माणमा सघाउनु भएको जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै पहिला त हामी धन्यवाद दिन चाहन्छौँ। र आजको यस पुल निर्माणको है यो हामीले ढलाइ गरिरहेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है, भाइले देखाउनु पनि होला होइन। र हामी एकदमै खुसी छौँ है। अब यो नसोचेको कुरा हो, आजको दिनमा है एउटा इतिहास बनेर गयो कि आज हाम्रो तुङसुङदेखि लिएर समरीक पानी जोड्ने एउटा पुल है यति राम्रोसँगले निर्माण भएर गएको छ। र यसमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ म है श्रीमान हाम्रो सर अजय सरलाई है, अजय रोड सरलाई र जति पनि टाढा टाढाबाट आउनुभएको छ आज यस पुलमा हाम्रो तुङसुङवासीलाई सघाउनु है जति पनि आउनुभएको हाम्रो जति पनि टाढा टाढाबाट आउनुभएको एउटा भर्खरहरूदेखि लिएर एउटा मिडिया दाजुभाइहरूदेखि लिएर है र जति पनि हाम्रो साधारण जनताहरू जति पनि आउनुभएको छ सबैलाई म एउटा है आन्तरिक हृदयबाट म तुङसुङवासीबाट है धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हवस्, धन्यवाद।
र आज है तुङसुङ यो पुलमा आज हामी झरना परिवार समाजबाट पनि श्रमदानको लागि आइरहेको छौँ। र अब आज यसरी जमघटमा सबै टाढा टाढाबाट आउनुभएको साथीभाइहरूसँग भेटघाट भएर आज हामीले यो श्रमदान गर्नु पाउँदा हामी एकदमै खुसी छौँ। र यो एडवर्ड सरको यो भिजनको हामी एकदमै कदर गर्दछौँ। र अब जबसम्म यो पुल हामी अब ढलाइ सक्दैन तबसम्म चाहिँ आज हामी यहाँ पुल चाहिँ सक्सेस गरेर जाने हाम्रो विचार छ। धन्यवाद।
श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। हावा सरर सपना फरर, हात जोडेर काम गर, घाम लाग्छ बादल।
भन्नुहोस् न, तपाईँ कुन चाहिँ समाजबाट आउनुहुन्छ?
हजुर, म यो नौसर्जी परिवार हो।
हजुर, तपाईँहरू कतिजना आउनुभयो आज?
हजुर, हामी 72 घर हो।
हजुर, जुन चाहिँ यहाँनिर धेरै साल बाद आज हाम्रो ब्रिज बनिँदैछ, हामी सपना देखेको होइन, तपाईँलाई कतिको खुसी लाग्दैछ आज
त्यो कुन चाहिँ यो चाहिँ एकदमै खुसी कुरा हो।
यो जुन चाहिँ नयाँ ब्रिज निर्माण हुँदैछ पुल? हजुर
यसमा चाहिँ म एकदमै म यसमा चाहिँ म गर्व गर्छु क्या। यो चाहिँ मेरो लागि चाहिँ जिन्दगीमा चाहिँ सायद यस्तो खालको डेभलपमेन्ट गर्ने चाहिँ कुनै नेताहरू आएको थिएन क्या।
हजुर हजुर
तर म हाम्रो यो अजयलाई म नेता त भन्दिनँ है, ऊ चाहिँ एउटा धर्ममा रहेछ है, उसले कुनै पनि पार्टीको झन्डा छाम भनेर कसैलाई भनेन पनि होइन।
हजुर हजुर हजुर।
तर उहाँ चाहिँ एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ म एकदमै यति मान्छु कि हृदयबाट, तर अब भोट पाउँदाखेरि चाहिँ उहाँलाई दिन्छु म ट्याक्कै भोट चाहिँ क्या।
हट्छ, धैर्य राख समय बदलिन्छ। काम गर काम गर फल आफै आउँछ, इमान्दारीको बिउ फुलमा फुल्छ। डगमग नपर अगाडि बढ, आजको पसिनाले भोलि चम्किन्छ। छोटो बाटो छैन यहाँ, साँचो माया त्यो जहाँ जहाँ। अझै जोस अझै होस, सफल अवश्य हुन्छौँ हामी। श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद।
के अरे विषय तपाईँको ज्याकेट यस्तो छ।
यो दर्शकबिन तपाईँ जति पनि देख्नुहुँदैछ नयाँ युवाहरू पनि, नयाँ युवा समाजको युवाहरू पनि आउनुभएको छ है अहिले तुङसुङ, अप्पर तुङसुङ कहिलेबाट।
हावा सरर सपना फरर, हात जोडेर काम गर, घाम लाग्छ बादल हट्छ, धैर्य राख समय बदलिन्छ।
हाम्रो तपाईँले देखिराख्नुभयो आज पुलको लगायत निम्ति 12वटा जस्तो समाज आएर सहयोग दिनुभएको थियो। हुन चाहिँ टोटल्ली कमिटीमा 32वटा समाज छ र धेरैजना आउनुभयो होइन। खाना पनि 3-4 पल्ट पकाउनु पऱ्यो, हाम्रो टर्न आएको छैन। र आज चाहिँ तपाईँको 80% जस्तो काम भइसकेको छ। तपाईँको फिनिसिङमा पनि तपाईँको यो welcome दिन एकदमै ओपनिङ एकदमै राम्रो भिडियो बनिन्छ भव्य रूपमा। र जतिजनाले सहयोग गर्नुभयो उनीहरूलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद छ। तपाईँले यहाँनिर भिडियो देख्नुहुन्छ आज चाहिँ 80% जस्तो चाहिँ काम चाहिँ भइसक्यो, जुन चाहिँ हामीले सपना देख्छौँ धेरै अगाडिदेखिको। र अजय सरप्रति हामी एकदमै आभारी नै छौँ, उहाँले गरिदिनु भयो, एकदमै आभारी नै छौँ, उहाँलाई धन्यवाद पनि दिँदछौँ। र आज काम चाहिँ 80% चाहिँ सकिसकेको छ। अघि तपाईँले भिडियोमा पनि देख्नुभयो होला, सबैजनाको अनुहारमा यति साह्रो चमक थियो, यति साह्रो उज्यालो थियो अनुहार, त्यो खुसीले हुन्छ नि, किन त्यो पीडाहरू, त्यो गाडीको व्यवस्था नमिल्दाखेरि, बाटोघाटो नराम्रो हुँदाखेरि कच्चा पुल त तपाईँले देख्नुभएको छ, त्यसको अवस्था उनीहरूलाई थाहा थियो। र आज यो 80% सक्सेस हुँदा सबैको मुहारमा एकदमै खुसीको उज्यालो थियो भनौँ न। र आजको भेट यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ तपाईँले सब्सक्राइब गरिदिनुहोस्। Bye bye.